सरस्वती माई तिमीले। कण्ठ खुला गराइदिनु होला सरस्वती माई। नारायण राम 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 हरि दुर्गा भवानी। हरने भरने सब कुरा गर्ने। नारायण हे राम हे राम हे राम, भगवान चतुर्बाबु नारायणको सानो दुईटा लीला भनौँ भनेर आज ॐ कारेश्वर भजनको अनि राष्ट्रिय भजन चुड्का संस्कृति संरक्षणको कार्यक्रम आज जिल्ला अधिवेशन भएको समयमा हामीलाई पनि निम्तो आएर हाम्रो गुप्तेश्वर भजन आज हजुरको निम्ता भन्न भनेर हामी यस मण्डली यस भजन समूहमा आएर यस मन्दिर परिसरमा भजन गाउन पाउँदा नारायण ए बाबु कति रमाइलो। भगवानको लीला गाउन कति लीला गाउन कति रमाइलो। नारायण हे राम हे राम हे राम, कुनै कालखण्डमा महाभारतमा चक्रव्यूहको लडाइँ हुँदा धनुर्धारी अर्जुनका छोरा अभिमन्यु चक्रव्यूहमा लडाइँ गर्न जाँदाखेरि लड्दा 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 चक्रव्यूहमा पर्नुभयो र वीरगति प्राप्त गर्नुभयो। त्यसै अवसरमा अर्जुन साह्रै विरक्त भएर रुँदै रुँदै विलाप गर्न थाल्नुभयो। त्यसै अवसरमा उहाँले भन्नुभयो कि मेरो छोरो अभिमन्युलाई जसले आज हत्या गर्यो मैले त्यसलाई भोलि सूर्यभरमा नारायण ए बाबु नमारी छोड्दिन। भन्नुभयो त्यो बेलामा नमारी छोड्दिन। नारायण हे राम हे राम हे राम, जब कसम खानुभयो अर्जुनले अब विपद पर्यो कि उता कौरवहरूले भने कि भोलि सूर्यभरमा जसरी पनि अर्जुनले जयन्द्रथलाई नमारी छोड्दैन भन्ने कुरो भएपछि अनि अब जसरी हुन्छ जयन्द्रथलाई अन्तिम व्यूहमा राख्न पर्यो भनेर योजनाका साथ नारायण ए बाबु व्यूह बनाए। महाभारत सङ्ग्राममा व्यूह बनाए। नारायण हे राम हे राम हे राम, व्यूहमा लड्दै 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 जाँदा अब समयमा घाम छँदै उपाय लागेन। त्यसपछि चतुर्बाबु नारायणले नारायण ए बाबु विचार गर्नुभयो।
हेरम, आज लडाईँ नसकिने भयो, अब जयद्रथ फेला नपर्ने भयो। यो कुरो बुझेर चतुर्बाबु नारायणले दिउसो घाम लागेको सुर्यलाई बादल लगाएर अब घाम अस्ताउने समय बनाइदिनु भयो। तत्पश्चात अनि अब कौरव पक्षले अब घाम अस्ताइसक्यो। अब यस अर्जुनले अनि सुगन्ध अनि रक्तचन्दन र अनि विभिन्न प्रकारका सुगन्ध चिता बनाएर अनि अब आत्मदाह गर्नेछ अर्जुनले भन्ने कुरो झ्याली पिटेर सारा योद्धाहरू नारायण ए बाबु आए अगाडि। हेर्दा हेर्दै देख्दा देख्दै नारायण हेराम हेराम हेराम। जब अब अर्जुनले आत्मदाह गर्छन् भन्ने कुरो भएपछि जयन्द्र आफै अगाडि अर्जुनले आत्मदाह गरेर चितामा बसेर आगो सल्काएको हेर्न भनेर कुरु सैन्य सबै अगाडि आएर बडा रमाइलो गरेर मृदङ्ग बजाएर अब अर्जुनले आत्महत्या गर्दैछ, आगो लगाउँदैछ जन्म भनेर अगाडि आएपछि त्यसै अवसरमा चतुर्बाबु नारायणले भन्नुभयो कि हे अर्जुन, क्षेत्रीको छोराले कुनै पनि बेला आफ्नो हतियार सिरानमा राख्नुपर्छ भनेर भनिदिँदाखेरि त्यसै अवसरमा अनि अर्जुनले आफ्नो इन्द्रधनु लगेर सिरानमा राख्नु भयो र अनि आगो लाउने भनेपछि सारा कुरु सैन्यहरू अगाडि आएर नारायण के बाबु हेर्छन् तमासा। यसो हेरी ल्याउँदाखेरि नारायण हेराम हेराम हेराम। जब अर्जुन गएर बाण सिरानमा राख्नु भयो र अनि त्यसपछि आगो लाउने बेला हुँदा अनि श्रीकृष्ण भगवानले मायावी बनेर आकाशमा सूर्यको किरण रातो रातो किरण लगाइदिनु भयो। त्यसै अवसरमा नारायण ए बाबु सूर्य लागेर जाला मला उज्यालो भयो सूर्य लागेर। नारायण हेराम हेराम हेराम।
गाँठो छोड्ने बेला यहाँ।
ए बाबु अर्जुन, सूर्य नारायणले दर्शन दिनुभयो, हेर त भनेर भन्दा नजिकै जयन्द्र आएको अनि भन्नुभएको थियो कि चतुर्बाबु नारायणले ए बाबु उसको बाबु स्वर्गमा तपस्या गरेको छ, उसको टाउको भुइँमा झऱ्यो भने तिम्रो चोट लागेर तिम्रो हत्या हुनेछ, त्यसै कारणले यो टाउको तिम्रो वरिपरि पर्न हुँदैन कि उनकै बाबुको काखमा पार्ने गरी बाँड्नु भनेर नारायण ए बाबु आरती दिनुभयो। भनौँ चतुर्बाबु नारायणले आरती दिनु। नारायण सत्य सरस्वती ब्रह्मविद्या ब्रह्मावली कृष्ण मुक्ति ज्ञानी अर्ध माता चितानन्दा भवानी भैनाथी दृश्य अदृश्य जति हो सब जान्नलाई श्रीवेद व्यासजीको वरदान पाई जस्तो लोक सब सञ्जयले सुधाए, यो बात फेरि धृतराष्ट्रजीले सुधाए। नारायण मेरो बाबु लौ भन नडाटी, लौ भन नडाटी, हरे हरे लौ भन। हुकुम भयो महारानीको लौ भन नडाटी, ए नारायण हुकुम भयो महारानीको लौ भन नडाटी। नारायण ये सञ्जय, मैले त आँखा पनि देख्दिनँ, मेरो जिम्मा तिमीले लिएका हुँदा छोरा भतिजा सङ्ग्राममा गएको हुँदा के भइरहेछ भन्दा सोधी लिएर धृतराष्ट्रजीले यसरी फेरि ती सञ्जयजीले दुई हात जोडी हेरी लिएर धृतराष्ट्रजीलाई त लागे बताउने यो बात उही बिचमा पाण्डवहरू सकलले फौज आफ्नो बिहोइ रचित गरी लिएर तयार राख्नु। राजा सुयोधनजीले जब देखि लिए बोले यी बात गई गुरु द्रोण थिए। नारायण हेर्नुहोस् त एकचोटि, ल हेर्नुहोस् त एकचोटि, हेर्नुहोस् त एकचोटि, हरे राम बाजीनाथको नजरले हेर्नुहोस् त एकचोटि, बाजीनाथ नजरले हेर्नुहोस् एकचोटि। नारायण हेर्नुहोस् गुरु बुद्धिमान हजुरका सिकै द्रौपद पुत्रले बिवाई पाण्डवको ठुला फौजमा बाँधे यथारी तले। भीमसेन अर्जुनकै समान रमा ठुला धनुर्धरहरू पाण्डवको यही सैनिका बिचमा सुरा बहुसनहरू। नारायण मेरो बाबु कोही जित्न सक्दैन, हेर कोही जित्न सक्दैन। गान्डीव धनु हातमा साथमा परमात्मा कोही जित्न सक्दैन। न गान्डीव धनु हातमा साथमा परमात्मा कोही जित्न सक्दैन। नारायण जम्मा 18 श्रेणी फौज लडेको छ, 7 श्रेणी पाण्डवपट्टि छन्, 11 श्रेणी कौरवपट्टि छन्। देवकीको बालो श्रीकृष्ण भन्ने आफै अर्जुनको रथ हाँकेर हिँड्छ। यो युद्ध जित्न साह्रै कठिन हुन्छ, के गर्नु भन्दा सारा फौज जम्मा भएपछि अनि अर्जुनले भन्न लागि, ए भगवान, कस कसकासँग लड्नु पर्छ मैले यो युद्ध गर्दामा, लड्ने मनसुबाली खडाई जति छन् हेरौँ मैले यहाँ। आज्ञा अर्जुनको जसै सुनिली यस्ता प्रकारको त हाँकी उत्तम र दुवै फौजको गर्नुभयो बिचमा। आज्ञा अर्जुनलाई भो प्रभुजीको गम्भीर स्वरैले गरी, ए अर्जुन तिमी हेर लौ यस बखरी चौपथ दृष्टि छरी। नारायण मेरो बाबु हेर त एकैचोटि, तिमीले हेर त एकैचोटि। ओ बाजी नाथीको नजरले हेर एकचोटि, बाजी नाथीको नजरले हेर एकचोटि। नारायण जब यसरी कृष्ण भगवानले अर्जुनलाई हेर भन्दा दुईटा फौजको माथमा लगेर उच्च रथ राखेर हेर्न लाग्दाखेरि त अर्जुनले के छ भने पुत्रै पौत्र पिता पितामह गुरु मामा र सालाहरू छोरा नाति समेतका ती जति थिए सम्बन्धी साराहरू देख्दा बन्धु तहाँ दुवैतर्फमा आयो र ठुलो दया हेरी कृष्णजीलाई खेद गर्दै अर्जुनजी भन्दा भयो, हे केशव विपरीत कैसी हरि देख्छु कुलक्षण अति, आफ्ना जनहरूलाई मारी भगवान देख्दिन कल्याण रति। नारायण मेरो बाबु म त अब लडिदिन, म त अब लड। आएदेखि कहाँ उसै हाल्छु म त अब लडिदिन। आएदेखि कहाँ उसै हाल्छु म त अब लडिदिन। मेरो अङ्ग सबै शिथिल हुन गई, मुख सुक्न लाग्यो अति, थरथर कम्प छुटी खडा हुन गयो, रोमाञ्च भइजाउ रति। देहै पोलिरहेछ गाड्ने बधानु, हातदेखि कस्तो छ यो, अन्नै सक्दैन थिर भनी मन पनि चेत गई गया झैँ भयो। एके सब विपरीत कैसी बहरी देख्छु कुलक्षण अति, आफ्ना जनहरूलाई मारी भगवान देख्दिन कल्याण रति। भिक्षा मागी लिएर बेसबर हो जीवन यहाँ राखनु, मान्ने यी गुरुहरूलाई नपर्छ हेरी तले मारनु। नारायण मेरो बाबु रुन्छ नै धुरी धुरी, रुन्छ नै धुर।